सङ्खुवासभाको चिचिला गाउँपालिकाले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने अभियानलाई निरन्तरता दिएको छ। कृषकहरूलाई आधुनिक कृषि उपकरण उपलब्ध गराउँदै आएको गाउँपालिकाले आइतबार थप 25 जना कृषकलाई मिनी टिलर वितरण गरेको हो। कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउँदै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले चिचिला गाउँपालिकाले 25 जना कृषकलाई हाते ट्र्याक्टर अर्थात् मिनी टिलर वितरण गरेको हो। यसअघि चालु आर्थिक वर्षकै गत माघ महिनामा 14 जना कृषकलाई मिनी टिलर वितरण गरेको थियो। आइतबार वितरण गरिएको 25 वटा सहित चालु आर्थिक वर्षमा मात्रै 39 जना कृषक लाभान्वित भएका छन्। गाईगोरु पालेर परम्परागत रूपमा खेती गर्नुभन्दा यान्त्रिक उपकरणको प्रयोग सहज, छिटो र कम खर्चिलो हुने भएकोले कृषकहरूको मिनी टिलरतर्फ आकर्षण बढ्दै गएको छ। सोही मागलाई मध्यनजर गर्दै गाउँपालिकाले हिउँदे अधिवेशनबाट विनियोजित 5 लाख रुपैयाँ, वडा नम्बर 5बाट विनियोजित 1 लाख रुपैयाँ, सुन्तलाजात फलफुल कार्यक्रम अन्तर्गत 2,20,000 रुपैयाँ तथा सोही बराबरको कृषकको लागत साझेदारीमा 25 वटा मिनी टिलर खरिद गरी वितरण गरिएको हो।
आज हामीले चाहिँ यस चिचिला गाउँपालिकाको कार्यालयमा चिचिला गाउँपालिकाभरिका कृषकहरूबाट जसले जसले मिनी टिलर लिन चाहनुहुन्छ हामीले आवेदन सूचना खुलाएका थियौँ, प्रस्ताव माग गरेका थियौँ। त्यस अन्तर्गत प्रस्ताव पेस गर्ने कृषकहरूको चाहिँ कृषि प्राविधिकबाट फिल्ड अनुगमन गऱ्यौँ र फिल्ड अनुगमन गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ केही प्राविधिक प्रावधानहरू थिए। त्यो जो जसले कृषकहरूले पार गर्नुभयो उहाँहरूलाई हामीले चाहिँ छनौट समितिको बैठकबाट छनौट गरेर मिनी टिलर वितरण गरेका छौँ। आज हामीले यसमा चाहिँ चिचिला गाउँपालिकाका तिनवटा कार्यक्रम हाम्रो जोडिएको छ। यसमा कस्तो छ भन्दा अब हिउँदे सभाबाट 5 लाख रुपियाँ रकमान्तर गरेर चिचिला गाउँपालिकाका कृषकलाई चाहिँ मिनी टिलर वितरण गर्ने भनेर छुट्याएको थियो, जस अन्तर्गत टोटल 10 लाखको कार्यक्रम हुन आउँछ। यसमा चाहिँ 18वटा कृषकहरूलाई चाहिँ चिचिला गाउँपालिकाभरिका 18 जना कृषकहरूलाई चाहिँ 18वटा मिनी टिलर वितरण गरेका छौँ र वडा नम्बर 5ले पनि छुट्टै आफ्नो 5 नम्बर वडाभित्रका कृषकलाई चाहिँ थप मिनी टिलर वितरण गर्ने भनेर 1 लाख रुपियाँ विनियोजन गरेको थियो, जस अन्तर्गत हामीले चाहिँ टोटल त्यो पनि 50% अनुदान हुन आउँदा चाहिँ 2 लाखको कार्यक्रम हुन्छ। 2 लाखको कार्यक्रममा हामीले त्यहाँ 3वटा मिनी टिलर वितरण गरेका छौँ र हामीसँग चाहिँ कोशी प्रदेश सरकार अन्तर्गत सुन्तलाजात फलफुल प्रवर्धन कार्यक्रममा चाहिँ 10 लाख रुपियाँ बजेट आएको थियो, जस अन्तर्गत चाहिँ कृषि सहकारी फर्म र समूहहरू चाहिँ हाम्रो छनौट समितिबाट छनौट भएर योजना कार्यक्रम सञ्चालन गर्नुभएको थियो र त्यस अन्तर्गत बर्दियो कृषि सहकारी र एलएम थुलुङ कृषि फर्मले पनि आफ्नो इस्टिमेटमा मिनी टिलर खरिद गर्ने भनेर प्रस्तावमा प्रस्ताव दिनुभएकोले चाहिँ बर्दियो कृषि सहकारीले चाहिँ 2वटा र एलएम थुलुङ कृषि फर्मले चाहिँ 2वटा मिनी टिलर चाहिँ खरिद गर्नुभएको छ। यस अन्तर्गत जम्मा हाम्रो 25वटा मिनी टिलर आज हामीले चिचिला गाउँपालिकाभरिका कृषकलाई चाहिँ वितरण गरेका छौँ।
यसअघि गाउँपालिकाले हिउँदे सभाभन्दा अगाडिको गाउँसभाबाट विनियोजित 4 लाख रुपैयाँ बजेट मार्फत 14वटा मिनी टिलर वितरण गरेको थियो। तर कृषकहरूको अत्याधिक मागका कारण पुनः हिउँदे अधिवेशनबाट बजेट व्यवस्थापन गरी उपकरण खरिद गरी वितरण गरिएको गाउँपालिकाले जनाएको छ।
हामीले खासमा चिचिला गाउँपालिका अन्तर्गतको नीति तथा कार्यक्रममा चाहिँ 4 लाख रुपियाँ विनियोजन गरेको थियो। सबैभन्दा यही वर्षको पहिला 4 लाख अन्तर्गत हामीले 50% अनुदानमा दिँदाखेरि 8 लाखको कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यति बेलाकै सूचना खुलाउँदाखेरि हाम्रो आवेदन 75 जनाको कृषकको आवेदन सङ्कलन भएको थियो र जसमा चाहिँ हाम्रो जम्मा 14वटा मात्रै मिनी टिलरहरू खरिद भएका थिए। त्यसले गर्दा चाहिँ मिनी टिलरको मागको अनुपातमा चाहिँ खरिद एकदम कम भएकोले, कृषकहरूको अत्याधिक माग भएकोले चाहिँ यसलाई फेरि दोहोऱ्याएर वितरण गर्ने भन्ने एउटा गाउँसभाले चाहिँ निर्णय गरेर हिउँदे सभाबाट फेरि बजेट विनियोजन गरेर हामीले वितरण गरिएको।
विगत 3 वर्षदेखि कृषकलाई मिनी टिलर वितरण गर्दै आएको गाउँपालिकाले कृषकको आवश्यकता र मागका आधारमा आगामी वर्षमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। कृषि क्षेत्रमा यान्त्रिकीकरण बढ्दै जाँदा खेतीपातीमा श्रम अभावको समस्या समाधान गर्न समेत सहयोग पुगेको जनप्रतिनिधिहरूको भनाइ छ। यान्त्रिक उपकरणको प्रयोगबाट उत्पादन वृद्धि हुने समेत गाउँपालिकाको अपेक्षा छ।
अत्याधिक रूपमा चाहिँ कृषकले यो मिनी टिलर चाहिँ आवश्यकता हो भन्ने एउटा चाहिँ हामीले महसुस गरेका छौँ, किनभने अत्याधिक रूपमा चाहिँ यो आवेदन आएको कारणले। त्यसर्थ हामीले चाहिँ यो हिउँदे सभाबाट रकमान्तर गरेर चाहिँ यो मिनी टिलर्स पुनः वितरण 5 लाख रुपियाँ साझेदारी गरी 10 लाख रुपियाँको चाहिँ यो मिनी टिलर्स वितरण गरिरहेका छौँ।
यो मिनी टिलरलाई चाहिँ एकदम हाम्रो शर्त बमोजिमको काम गरेर चाहिँ साँच्ची अगुवा र सक्रिय किसान अनि आफ्नो जीविकोपार्जनमा चाहिँ साँच्चै लाभदायक प्रभावकारी खालको काम गरिदिनु हुनेछ। यो चाहिँ थन्काएर राख्नुहुने छैन भन्ने लागेको छ। र हामीले विभिन्न हाम्रा शीर्षकहरूलाई पनि चेन्ज गरेर त्यो कार्यक्रमहरूलाई पनि स्किप गरेर यहाँहरूको मागलाई चाहिँ ध्यानमा राखेर हामीले यो हाते ट्र्याक्टर चाहिँ वितरण गरिरहेका छौँ। यहाँहरूको विशेष धेरै माग आएकोमा हामी खुसी पनि छौँ र यसको सदुपयोग पनि गरिदिनु हुनेछ भन्ने लागेको छ।
गाउँपालिकाले सुरुमा सीमित सङ्ख्यामा कृषकलाई नयाँ प्रविधिसँग परिचित गराउने उद्देश्यले मिनी टिलर वितरण थालेको थियो। अहिले यसको प्रयोगबाट लाभ लिएका कृषकहरू अन्य कृषकहरूलाई समेत यान्त्रिक खेतीतर्फ आकर्षित गरिरहेका छन्। मिनी टिलर प्रयोग गरेका कृषकहरूका अनुसार गाई गोरु पालेर खेत जोत्नुभन्दा यो विधि धेरै सहज र प्रभावकारी बनेको छ।
अब गाई बस्तुहरू पाल्ने अब अहिलेको टाइम अनुसार, अब अहिलेको सिचुएसन अनुसार त्यस्तै भइहाल्यो, त्यति छैन, लाभदायी नहोला जस्तो मान्छेहरू। अब यो अहिलेको जेनेरेसन अनुसार पनि हो। गाई अब गोरु पाल्नुको लागि अब घाँस काट्नु पर्यो, त्यसलाई अब एकजना नियमित गोठालै बस्नु पर्यो। अब यो चाहिँ अब अहिलेको कृषि योग्यमा चाहिँ लाभदायी नै होला जस्तो लाग्छ मलाई पनि।
कार्यक्रममा गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले मिनी टिलर प्राप्त गरेका कृषकहरूलाई आफ्नो खेतबारीमा मात्र नभई गाउँ समाजका अन्य कृषकहरूको खेतबारीमा समेत सेवा उपलब्ध गराउन आग्रह गर्नुभयो। सबै इच्छुक कृषकलाई एकैपटक उपकरण उपलब्ध गराउन सम्भव नभएको उल्लेख गर्दै उहाँले उचित शुल्क लिएर भए पनि अन्य कृषकलाई सहयोग गर्न सुझाव दिनुभयो।
हरेक प्रविधिलाई चाहिँ भित्र्याउने क्रममा सँगसँगै त्यसलाई प्रविधिसँगै हामी जुत्ने कुरामा यो मिनी टिलर पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीको घरमा ल्याउने र आउने कार्यक्रमहरू चाहिँ आइराखेकै छ। पक्कै पनि अहिले हामीले चिचिला गाउँपालिकामा 100 भन्दा माथि मिनी टिलरहरू हामीले वितरण गरिसकेका छौँ। यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँहरूले जुन यो मिनी टिलर चाहिँ यो चाहिँ कसरी सञ्चालन गर्ने, बिग्रेपछि यसलाई कसरी मर्मत सम्भार गर्ने भन्ने कुराहरू तालिमहरू नै हामीले दिइसकेका छौँ। यहाँहरूले लिइसक्नु नै भएको छ। अब हामीले यो लिनु मात्रै ठुलो कुरा होइन, लिइसके पछाडि आफ्नो चाहिँ कृषि व्यवसाय गर्ने कुरा त छँदैछ। कम्तीमा टोलमा चाहिँ हाम्रो चाहिँ केही कृषक अन्य दाजुभाइ अथवा दिदीबहिनीहरूलाई पनि यसले तपाईँहरूले चाहिँ एउटा सशुल्क रूपमा चाहिँ यहाँहरूले पहिला हामीले चाहिँ गोरु चाहिँ कहिलेकाहीँ पर्वमा लाउने अथवा कहिले पैसामा लिने काम गर्थ्यौँ नि, त्यो हिसाबमा यहाँहरूले चाहिँ अरू साथीहरूलाई पनि सेवा पुर्याउनको लागि मैले चाहिँ अनुरोध पनि गरेँ है हजुरहरूलाई। अब कतिपय ठाउँमा चाहिँ मेरो सकेपछि दिन्न भन्ने पनि रहेछ, तपाईँहरूकोमा त्यो त छैन, तर योभन्दा अगाडि चाहिँ त्यस्तो पनि भेट्यो। अनि लिएर लगेपछि खियाउनेसम्म डल्ला पारेर राखिदिने, अनि 3-4 महिनापछि स्टार्ट गर्दा स्टार्ट पनि नहुने। मैले 2-4 घरमा चाहिँ त्यो भेटेको छु, त्यस्तो नहोस्। यो त जति चलायो चाहिँ समयमा सर्भिसिङ भयो र समयमा यसको सबै कुरा मेन्टेनेन्स भइदियो भने चलिराख्नु पनि भयो। हामीले रोजगार सिर्जना गर्ने कुरामा चाहिँ कस्तो भने अरूले गरिदिने भने आफै गर्न सक्ने अवस्था पनि यसमा छ। जस्तै एउटा टोलमा तपाईँ 10 घरको बिचमा चाहिँ एकजनाले यो लिनुभयो भने यो समयलाई म्यानेज गर्ने भने तपाईँको दैनिक हाजिरा पनि बस्ने भयो, यो दैनिक रूपमा चल्ने पनि भयो र 10 घरको पनि सबै उद्धार हुने कार्यक्रम भएकोले गर्दा यसमा चाहिँ तपाईँहरूले त्यसलाई पनि चाहिँ मध्यनजर गरेर सञ्चालन गरिदिनु लागि मैले अनुरोध पनि गरेँ।
कृषकका अनुसार मिनी टिलरको प्रयोगले गाईबस्तु पाल्ने झन्झट हटाउनुका साथै छोटो समयमा धेरै क्षेत्रफल जोत्न सकिने, माटो राम्रोसँग मसिनो हुने र श्रम तथा लागतको बचत हुने गरेको छ। यसले खेतीपातीलाई थप व्यवस्थित र व्यावसायिक बनाउन मद्दत पुगेको उनीहरूको अनुभव छ। कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउँदै उत्पादन वृद्धि गर्ने लक्ष्यसहित चिचिला गाउँपालिकाले सञ्चालन गरेको मिनी टिलर वितरण कार्यक्रमबाट स्थानीय कृषक उत्साहित बनेका छन्।